आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ यस समयमा। हामी केही कोरसहरू गाउन अगाडि हामी एकैछिन हामी विचार गरौँ, प्रभुलाई पाउनुभन्दा अगाडि, मुक्तिदातालाई ग्रहण गर्नभन्दा अगाडि हामी कस्तो अवस्थामा थियौँ, हामी कसरी बाँचिराखेका थियौँ। प्रभुलाई पाउनुभन्दा अगाडि हामी कसरी जिराखेका थियौँ, हामी एकैछिन विचार गरौँ। धर्मशास्त्रले यसरी भन्दछ, यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना भएकाहरूले तिमीहरूलाई बेखतनाका मान्दथे। याद राख, तिमीहरू त्यसबेला ख्रिस्टबाट अलग, इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यसबेला ख्रिस्ट येशूबाट टाढा थियौ, अब ख्रिस्टको रगतले नजिक भएका छौ। हालेलुया। आउनुहोस्, हामी त्यो कोरस गाउनेछौँ। उहाँले मलाई सत्यनाशको खाडलबाट, दलदले हिलोबाट छुटाउनु भएको छ। यो कुरा घोषणा गर्दै हामी यो कोरस गाउनेछौँ। उहाँले मलाई सत्यनाशको खाडल र हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनु। उहाँले मलाई सत्यनाशको खाडल र हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। स्वर्गमा, पृथ्वीमा।
धन्यवाद दिउँ। उहाँले साँच्चै हामीलाई सर्वनाशको खाडलबाट छुटाउनु भएको छ। दलदले हिलोबाट उहाँले हामीलाई बचाउनु भएको छ। अन्धकार र मृत्युबाट उहाँले हामीलाई छुटाई जीवन दिनुभएको लागि हामी प्रभुलाई धन्यवाद भनौँ। उहाँले आफ्नो रगत बगाइकन, आफ्नो रगतको मोल तिरेर उहाँले तपाईँ अनि मलाई छुटाउनु भयो। आउनुहोस्, हामी प्रभुले गर्नुभएको ती सबै महान कामहरूको निम्ति धन्यवाद दिउँ। प्रभुलाई पाउन अगाडि हामी कुन अवस्थामा थियौँ र आज हामी उहाँको रगतले आफ्नो कहलाइएका छौँ। उहाँको प्रेमको लागि आउनुहोस्, हामी मण्डली मिलेर प्रभुलाई धन्यवाद भनौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँले हामीलाई जुन प्रेम गर्नुभयो, जुन प्रेम तपाईँले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा हामीमा प्रकट गर्नुभयो, प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँले हामीलाई गर्नुभएको यो प्रेमको लागि हामी तपाईँलाई धन्यवाद। तपाईँले हामीमा दिनुभएको अनुग्रहको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई आफ्नो रगतको मोल तिरिकन हामीलाई छुटाउनु भएको छ। धन्यवाद, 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 धन्यवाद तपाईँको प्रेमको लागि हाम्रो प्रभु। यो आराधनाको भावमा हामी आफ्नो ठाउँमा बस्न सक्छौँ। भजनमा दाउदले यसरी भनेका छन्, हर बखत म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। परमप्रभुको धार्मिकताको कारण म उहाँमा धन्यवाद चढाउनेछु र सर्वोच्च परमप्रभुको स्तुति गाइरहनेछु। हे परमेश्वर, तपाईँको नाउँ जस्तो छ त्यस्तै पृथ्वीको पल्लो छेउसम्मै तपाईँको प्रशंसा पुग्दछ।
परमप्रभुको प्रशंसा गर, किनकि उहाँ भला हुनुहुन्छ र उहाँको करुणा सधैँभरि रहिरहन्छ। सास हुने हरेक प्राणीले परमप्रभुकै प्रशंसा गरोस्। यी ओठले सदा तपाईको प्रशंसा गाइरहो। यी आँखाले सदा तपाईलाई खोजिरहो। मेरा यी हृदयले सदा तपाईको प्यारको चाहना गरोस्। यी मेरा दुई हातहरूले प्रेमको खातिर सेवा गरोस्। यी ओठले सदा तपाईको प्रशंसा गाइरहूँ। यी आँखाले सदा तपाईलाई खोजिरहूँ। मेरा यी हृदयले, मेरा यी हृदयले सदा तपाईको प्यारको चाहना गरोस्। यी मेरा दुई हातहरूले प्रेमको खातिर सेवा गरोस्। परम परमेश्वरलाई धन्यवाद सदा। मर्नुभयो क्रुसमा म जस्तोले गर्दा, भुल्ने म छैन प्रेमको बलिदान। प्रशंसा जय जयकारी स्वर महान। प्रशंसा जय जयकारी स्वर महान। परम परमेश्वरलाई धन्यवाद सदा। मर्नुभयो क्रुसमा म जस्तोले गर्दा, भुल्ने म छैन प्रेमको बलिदान। प्रशंसा जय जयकारी स्वर महान। प्रशंसा जय जयकारी स्वर महान। प्रशंसा जय जयकार, प्रशंसा जय जयकारी स्वर महान। हामी सबैले भनौँ प्रशंसा, प्रशंसा जय जयकारी स्वर महान। प्रशंसा जय जयकारी स्वर महान। हालेलुया, हालेलुया, शान्त बस्नेछौँ। हाम्रा विचारहरूलाई हामी ख्रीष्ट येशूतिर केन्द्रित गरौँ। हामी कतिवटा कुराले निराश छौँ होला, कतिवटा कुरामा हामी थाकेका छौँ होला, तर परमेश्वर हामीहरूको साथमा हुनुहुन्छ। परमप्रभु हामीहरूमा हुनुहुन्छ। हामीलाई नयाँ आशा, नयाँ विश्वास, नयाँ भरोसा दिनको लागि, लडेको अवस्थामा हामीलाई उठाउनको लागि, जब हामी आफैलाई नै कमजोर ठान्न लाग्छौँ, जब हामी आफैलाई नै आफैमा विश्वास गर्न नसक्ने बेलामा प्रभु येशूले हामीमाथि विश्वास गर्नुभएको छ। सायद तपाईँ र म हामीलाई लागिराखेको होला, कतिवटा कुराहरूले गर्दाखेरि म त अब यो गर्न सक्दिनँ, तर परमेश्वर भन्नुहुन्छ, म तसँग छु। प्रभुको उपस्थिति हामीहरूको बिचमा छ। प्रभुको उपस्थितिमा हामी मग्न हौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, आउनुहोस् येशू, राज गर्नुहोस्। प्रभुलाई भन्नु, हाम्रो जीवनमा राज गर्नुहोस्। हाम्रो जीवनमा राज गर्नुहोस्। हाम्रो जीवनमा राज गर्नुहोस्। हाम्रो जीवनमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज तपाईँ जो अति उच्चमा विराजमान हुनुहुन्छ परमेश्वर पिता, तपाईँ जो सबै महिमा प्रशंसा भक्तिको योग्य हुनुहुन्छ, हामी तपाईँलाई उचाल्दछौँ। हामी तपाईँलाई ख्रीष्ट येशूको नाउँमा धन्यवाद दिँदछौँ प्रभु। तपाईँले हामीलाई गर्नुभएको प्रेमको लागि, तपाईँले दिनुभएको अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद दिँदै सेवाको रहल भाग हामी तपाईँको हातमा राख्दछौँ प्रभु। हाम्रो आराधना भक्ति ग्रहण गर्नुहोस् र आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा,